बुधबार १०७औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा बदलिदो परिवेशमा महिला सन् 2030 सम्ममा बराबरी पाइला भन्ने मुख्य नारासहित विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्वमा सन् 1910 मार्च 8 तारिकबाट प्रारम्भ भएको अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस पछिल्लो समय नेपालमा पनि भव्यताका साथ मनाउन थालिएको छ। यसै क्रममा महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयले गरेको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले महिला दिवसको शुभकामना दिँदै महिला सशक्तिकरणमा सरकारले जोड दिनुपर्ने बताउनुभयो।
नीति निर्माणमा पनि महिलाहरूको राम्रै सहभागिता रहेको छ नेपालमा। त यसलाई अझ सशक्त रूपमा व्यवहारमा प्रभाव पार्नु आवश्यक छ भन्ने मलाई लाग्दछ। तौली हावा, कपिलवस्तुको तौली हावाबाट राष्ट्रपति महिला उत्थान कार्यक्रम औपचारिक रूपमा थालनी गरेको छ। यो पनि यो वर्षको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको एउटा राम्रो सन्देश हो भन्ने मलाई लाग्छ।
सोही कार्यक्रममा उपस्थित हुनुभएको प्रधान न्यायाधीश सुशीला कार्कीले महिलाको हक र समानतामा आधारित समाजको स्थापना र विकास गर्न सबै क्षेत्र तथा निकायले लैङ्गिक मैत्री भई अघि बढ्नुपर्ने बताउनुभयो।
कुनै एउटा समूह तथा वर्गसँग मात्र सम्बन्धित नभई समग्र सरकारी तथा गैर सरकारी निकाय लगायत महिलाको हकहितसँग सरोकार राख्ने सबै सरोकारवालाहरूको महान दिवस हो। नेपालको सन्दर्भमा अन्तर्राष्ट्रिय महिला दिवसलाई महिलाहरूको सशक्तिकरण तथा समाजमा भइरहेका लैङ्गिक समानताका प्रयासहरूसँग जोडेर मनाउन थालेको 3 दशकभन्दा बढी भइसकेको छ। विगतदेखि वर्तमानसम्म पनि नेपालमा अन्तर्राष्ट्रिय नारी दिवस महिला हिंसा र लैङ्गिक विभेद अन्त्य गर्नुपर्ने विषयमाथि केन्द्रित रहेको पाइन्छ।
राष्ट्रिय नारा महिला सम्मानको आधार सिपयुक्त हात र स्वरोजगार तथा सहायक नाराको रूपमा बदलिदो परिवेशमा कामकाजी महिला सन् 2030 सम्ममा बराबरी पाइला लगायतका विभिन्न नारासहित र्याली निकालिएको थियो। केन्द्रीय तथ्याङ्क विभागका अनुसार नेपालमा कुल जनसङ्ख्याको 51.50% महिला छन्। आधा आकाश ढाक्ने महिलाहरूको औसत आयु भने 79 वर्ष मात्र छ। महिला साक्षरताको दर भने ग्रामीण क्षेत्रमा 67% र सहरी क्षेत्रमा 87% छ। व्यवस्थापिका संसदमा महिलाको प्रतिनिधित्व कुल प्रतिशतको 29.9% रहेको छ, जुन दक्षिण एसियामा नै उत्कृष्ट हो। तर वर्षेनी विभिन्न नारा र सभा सेमिनारमा सीमित हुने महिला दिवसको कार्यान्वयन पक्ष भने फितलो देखिएको छ।
नमनाउँदा त झन् हामी महिलाहरू एक दिन भए पनि यसले धेरै महिलाहरूमा अवेरनेस चाहिँ ल्याउँछ होइन, तर यो जति हुनुपर्ने थियो नि त्यो चाहिँ भएको छैन।
के भइराखेको छ भन्ने कुरा त थाहा पनि पाउनु पर्यो पहिलो कुरा, हैन? हाम्रो देशमा महिलाको विकास कसरी भइराखेको छ, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ महिलाहरू कसरी अगाडि बढिराखेका छन् भन्ने कुरा चाहिँ कम्तीमा एक दिन चाहिँ सबैले थाहा पाउनु पर्दछ। हुन त 365 दिन नै थाहा पाउनु पर्ने हो, तर एटलिस्ट एक दिन भए पनि यसलाई चाहिँ एउटा उत्सवको रूपमा सेलिब्रेट गर्नुपर्छ जस्तो लाग्छ। अब सार्थकता हुने कि नहुने भन्ने कुरा चाहिँ हाम्रो संरचनामा भर पर्छ, सामाजिक संरचना, हामीले गर्ने काममा भर पर्छ।
हुन त देशको राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीश जस्ता प्रमुख ओहदामा महिलाहरू पुग्न सफल भएका छन्। तर प्रमुख पदमा महिला पुगे पनि आम महिलाको अवस्थामा भने खास सुधार आउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथमा सृजना राई, काठमाडौँ।